हामी त राष्ट्रवादी हौँ, हामी त्यो सिद्धान्त बोक्छौँ जसले अङ्ग्रेजलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले तिब्बतलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले मुगललाई हरायो। हामी दुई कौडीका आतङ्कवादी भन्ठानेका छौँ? होइनौँ। हाम्रो लडाइँ प्रहरीसँग होइन, तर ज्यादती गर्यौ भने, अत्याचार गर्यौ भने स्पष्टका साथ भन्छु तपाईँको परिवार पनि हामी खोज्छौँ। यो स्पष्टका साथ हो। तपाईँहरूका विरुद्धमा हाम्रो युद्ध होइन, तपाईँहरूका विरुद्धमा होइन, यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। चाहे यसलाई धम्की भने धम्कीकै भाषामा लिए हुन्छ, यसलाई जे भने पनि हुन्छ। आज सैना महिनाको एउटा युवालाई लगेर झुटा मुद्दा लगाएर आज थुनिएको छ। के गर्न? कसैका विरुद्धमा कसैको चोरी गर्न गएको हो? ती युवा यो देशमा राजा चाहियो भनेर गएका हुन्। जुन भूमिमा आज हामी टेकेका छौँ यो भूमि राज संस्थाले बनाएको, न प्रचण्डले बनाएको, न केपी ओलीले बनाएको देश हो। स्पष्टका साथ हाम्रो इतिहास चाहिन्छ। र आज प्रदेश संरचना खारेज गर्नु छ, प्रधानमन्त्री जनताबाट चुन्नुपर्छ भनेर हामी लागिराखेका छौँ, प्रदेश खारेज गर्नुपर्छ भनेर लागिरहेका छौँ। यो हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतीको देश हो, यो विदेशी मिसनरी डलरवादीको देश होइन। यो।
एउटा सानो निर्वाचन क्षेत्रका मान्छेलाई खुसी पारेर होइन, पुरै देशलाई खुसी पारेर प्रधानमन्त्री हुन पाउने व्यवस्था हुनुपर्छ। आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ, को हुनुपर्छ भन्ने कुरा जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ डाइरेक्ट। त्यसकारण यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। हामीले अहिले भनेको राज संस्था हिजोको जस्तो होइन, सुधारिएको राज संस्था। अबको व्यवस्था भनेको राजादेखि यो गणतन्त्रवादीहरूसम्म सबै अटाउने मौलिक व्यवस्था भनेको हो। त्यसकारण अब एउटा मौलिक व्यवस्थामा जानु पर्यो, सबै अटाउने व्यवस्था हुनु पर्यो, कसैले कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने व्यवस्था हुनु पर्यो। अहिले गणतन्त्र त भनेका छन्, हामीले 46 सालपछि प्रजातन्त्र भन्ने सुन्यौँ, त्यसपछि यिनीहरूले प्रजातन्त्रपछि लोकतन्त्र भन्न थाले, अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि मान्छे पनि तिनै छन्, पार्टी पनि तिनै छन्। अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको अन्त्य जरुरी छ। तपाईँहरूले अस्ति भर्खरै पनि 15 गते काठमाडौँमा भएको घटना हेर्नुभयो, राजावादीको हिंसात्मक प्रदर्शन भन्यो। हिंसात्मक भनेको के हो? त्यो प्रदर्शनमा आउने मानिसहरू कसैले एउटा लाठी बोकेको कहीँ देख्नु भएको छ तपाईँहरूले? एउटा लाठी कहीँ बोकेको उनीहरूले देखाउन सके? तर प्रदर्शनकारीलाई घेरेर उनीहरूले 750 राउन्ड अश्रु ग्यास प्रयोग गरे, 250 राउन्डभन्दा बेसी विभिन्न प्रकारका गोलीहरूको प्रयोग गरे, 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, 2 जनाको ज्यान गयो। र प्रदर्शनकारीको तर्फबाट के भयो त? प्रदर्शनकारीले कसलाई घाइते बनायो? प्रदर्शनकारीले कसलाई नोक्सान पुर्यायो? प्रदर्शनकारीलाई उत्तेजित बनाउने काम सरकार स्वयंले गरेको छ। त्यसकारण सरकार प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अझ निरङ्कुश भएर गइराखेको छ। त्यसकारण यो निरङ्कुशताको अन्त्य गर्न, देशमा सबै अटाउने व्यवस्था निर्माण गर्नको लागि एकचोटि जनता उठ्ने बेला भएको छ। अहिलेको नेतृत्व र उनीहरूले ल्याएको व्यवस्था यो नभत्काइकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ। त्यसकारण हामीले हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हो भने यो नेतृत्व पनि फाल्नु पर्यो, यो व्यवस्था पनि फाल्नु पर्यो। तपाईँ अहिले हेर्नुहोस्, भ्रष्टाचार गर्यो भने कसले गर्छ? भ्रष्टाचार गर्दा त नेताले त गर्ने हो, नेतृत्वमा बस्नेले गर्ने हो। अनि भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकाय को हो त? अख्तियार र अदालत। अख्तियार र अदालतमा को छन् त? त्यही नेताहरूले, त्यही पार्टीहरूले नियुक्ति गरेका मानिसहरू छन्। अलि राम्रो स्थिति देखिएको होला, हिजोभन्दा अलि राम्रोसँगले खान पुगेको होला, दसैँको बेला, तिहारको बेला, चाडबाडको बेला कसरी खाने भन्ने कुराको छटपटी छैन होला, तर त्यो कसको कारणले भइराखेको छ? यो गणतन्त्रले अथवा यो पार्टीहरूले गर्दा हो कि हामीले हाम्रो भाइ छोराहरू बेचेर आएको पैसाले त्यो चलिराखेको छ? आज हाम्रो भाइ छोराहरू विदेशमा नबेचिनु हो, नबेच्नु हो र उनीहरूले कमाएर नपठाउनु हो भने आज दसैँ तिहार आउनेवाला छैन गाउँमा, गाउँमा ग्यास चुलो बल्नेवाला छैन। त्यसकारण अब हामीले उठ्नै पर्ने बेला भएको छ। जनताले अब जाग्नै पर्ने बेला भएको छ। देश यस्तो सङ्कटमा छ, तर उनीहरूले लुट्ने, देशलाई दोहन गर्ने काम छोडेका छैनन्। प्लेन उडाउन नमिल्ने एयरपोर्टहरू बनाइराखेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, प्लेन ल्याउनै मान्दैनन् यहाँ। जहाज बाबुराम भट्टराई जस्तो मान्छे प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि किनेर ल्याएको 6वटा जहाज आज उडाउन नमिल्ने भएर थन्काएर राखेको छ। त्यसको लागि मात्रै राज्यले वार्षिक रूपमा 2500 करोड फाल्टो तिर्नुपर्छ। यिनीहरू देश जनता जहाँ जाओस् कमिसन खान पाइयोस्, त्यसको लागि प्लेन बस्न मिल्छ मिल्दैन थाहा छैन, तर एयरपोर्ट बनाउनु पर्छ। किनभने एयरपोर्ट बनाउँदाखेरि धेरै पैसा खर्च गर्न पाइयो, धेरै कमिसन खान पाइयो। प्लेन उडोस् कि नउडोस्, त्यो उड्ने खालको होस् कि नहोस्, प्लेन किनेर ल्याउने, किनेर ल्याउँदा कमिसन खाने, एकमुष्ट कमिसन खान पाइन्छ। त्यसरी आज देश लुट्न लागेका छन्। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब फेरि पनि यिनै पार्टीहरूबाट देश बन्छ भनेर हामीले यिनीहरूको पछि लाग्नु भनेको देश बर्बाद गर्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण अब आम जनताले देशको पक्षमा, धर्मको पक्षमा, हाम्रो भावी सन्ततिको भविष्यको पक्षमा उभिने बेला भएको छ। हामीलाई भ्रम पर्नु हुँदैन। दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ। देशभित्रै शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवाहरूलाई पूर्ण रूपमा विदेश जान रोक्न सकिन्छ भनेर गफ लगाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। त्यसको लागि एउटै मात्रै कारण हो, एउटै मात्रै बाधक हो। त्यसकारण हामी सबैभन्दा माथि देश छ, देशभन्दा ठुलो कुरो केही छैन। देश अहिले अप्ठ्यारोमा परेको छ, त्यसकारण सबै जाग्नुपर्छ भनेर तपाईँहरू उठिराख्नुहोला, जागिराख्नुहोला भन्ने।
त्यसैगरी कर्णबहादुर थापा, भुवन सेन, तिलबहादुर गिरी, गोपाल पौडेल, उहाँलाई सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसैगरी अमर बहादुर खत्री, त्यसैगरी कर्ण प्रताप श्रेष्ठ, रामबहादुर बेलवासे, जङ्गबहादुर मल्ल, चोलाराम पोखरेल, नरबहादुर अर्याल, भीमबहादुर खत्री, शरण कुमार प्रतेल, लङ्का पाठक, हरि गौतम, दशरथ गौतम, त्यसैगरी धनबहादुर दगामी, सावित्री रिजाल। कृपया नाम आइसकेपछि अगाडि आइदिनु होला। रिता रिजाल, त्यसैगरी सरस्वती रिजाल, माया पाण्डे, गरिब प्रसाद पुन, घनश्याम चौधरी, बल्लु यादव, प्रवीण चौधरी, गौतम थारू, आकृति रिजाल, महेन्द्र पासी, धनबहादुर लाहुरे।
यही सैना महिनाको एकजना युवालाई अहिले झुटा मुद्दा लगाएर प्रहरीले थुनिराखेको छ। हामी जसरी पनि अदालतबाट ती युवालाई बाहिर निकाल्छौँ र यी भ्रष्टाचारीहरूको अन्त्य गर्छौँ भनेर हामी लागिरहेका छौँ। र आज हामी एकजुटका साथ अगाडि बढेका छौँ। आज मन्दिरको प्राङ्गणमा छु। तपाईँहरूलाई छल गरेर, तपाईँहरूलाई कपट गरेर आज हुँदा खाँदाको यो हिन्दू राष्ट्रलाई मासेर आज विदेशीको डलर खाने राष्ट्र बनाएका छन्। यो हिन्दू राष्ट्र फेरि स्थापना गर्ने हो। यसका लागि जोडतोडका साथ लाग्ने हो। र प्रहरीहरूलाई मेरो अनुरोध छ, हाम्रो लडाइँ प्रहरीसँग होइन, तर ज्यादती गर्यौ भने, अत्याचार गर्यौ भने स्पष्टका साथ भन्छु, तपाईँको परिवार पनि हामी खोज्छौँ। यो स्पष्टका साथ हो। तपाईँहरूका विरुद्धमा हाम्रो युद्ध होइन, तपाईँहरूका विरुद्धमा होइन, यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। अस्ति काठमाडौँमा गोली हान्नुपर्ने कुनै आवश्यकता थियो? बाटोमा हिँडेको सबिन महर्जनलाई घाँटीमा गोली हानेर मारियो। के हामीलाई गोली चलाउन आउँदैन जस्तो लाग्छ? हामी शान्तिपूर्ण रूपमा यात्रा गर्न चाहन्छौँ। हामी हाम्रो विचार शान्तिका साथ राख्न चाहन्छौँ। हाम्रो सिद्धान्त शान्तिका राख्न चाहन्छौँ। ए बा भाइ, हामी त राष्ट्रवादी हौँ। हामी त्यो सिद्धान्त बोक्छौँ जसले अङ्ग्रेजलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले तिब्बतलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले मुगललाई हरायो। हामी दुई कौडीका आतङ्कवादी हौँ भन्ठानेका छौँ? होइनौँ। चाहे यसलाई धम्की भने धम्कीकै भाषामा लिए हुन्छ, यसलाई जे भने पनि हुन्छ। आज सैना महिनाको एउटा युवालाई लगेर झुटा मुद्दा लगाएर आज थुनिएको छ। के गर्न? कसैका विरुद्धमा कसैको चोरी गर्न गएको हो? ती युवा यो देशमा राजा चाहियो भनेर गएका हुन्। जुन भूमिमा आज हामी टेकेका छौँ, यो भूमि राज संस्थाले बनाएको, न प्रचण्डले बनाएको, न केपीओलीले बनाएको देश हो। स्पष्टका साथ हो। हाम्रो इतिहास चाहिन्छ। र आज प्रदेश संरचना खारेज गर्नु छ, प्रधानमन्त्री जनताबाट चुन्नुपर्छ भनेर हामी लागिराखेका छौँ, प्रदेश खारेज गर्नुपर्छ भनेर लागिरहेका छौँ। यो हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतीको देश हो, यो विदेशी मिसनरी डलरवादीको देश होइन। यो हाम्रो पहिचान चाहिएको छ। त्यसका लागि हामीले भनेका छौँ। दाङ जानुपर्ने छ, शुभकामना छ। र वरपर सबै साथीहरू तयार भएर बस्नुहोला। 26 गते हाम्रो प्रदर्शन छ, त्यसपछि देशैभरि जाने हो। 10 जना मान्छे भए पनि खडा हुने हो, एकसाथ उठ्ने हो, यसमा रोकेर रोकिँदैन। हस्, म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यहाँ सैना महिनाबाट पनि कार्यक्रम अगाडि बढाउनुहोस्, किनभने यहाँ सैना महिनाको युवालाई आज झुटा मुद्दा लगाएर थुनिएको छ। तपाईँहरू जाग्नुहोस्, एकपटक यहाँ पनि आवाज उठाउनुहोस्। तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
धन्यवाद विशिष्ट अतिथि।
यो केपी ओलीलाई मैले भोट दिएर चुनाव जितेको हो, मैले छानेको प्रधानमन्त्री हो भनेर आज एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छ। उसले देश होइन एउटा निर्वाचन क्षेत्र हेर्छ। मैले पुरानो उदाहरण दिँदिनँ, भर्खरको उदाहरण दिन्छु। केपी ओली अहिलेको चोटि प्रधानमन्त्री भएपछि चीन भ्रमणमा जानुभएको थियो। चीनमा जाँदाखेरि पनि उहाँलाई आफ्नो निर्वाचन क्षेत्रले छोडेन। उहाँले चीन जस्तो देशसँग माग्दाखेरि के माग्नुभयो? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला बनाइदिनु पर्यो भनेर माग्नुभयो। शेरबहादुर देउवाले अहिले यो सत्ता टिकाइदिइराखेको हुनाले शेरबहादुर देउवा रिसाउलान् भनेर शेरबहादुर देउवाको लागि पनि एउटा सिटी हल मागे। तर कर्णालीका जनताका लागि अथवा अन्य क्षेत्रका जनताका लागि उनलाई सोच्ने फुर्सद पनि भएन। त्यसकारण अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। अब भोट किनेर जित्ने होइन, एउटा सानो निर्वाचन क्षेत्रका मान्छेलाई खुसी पारेर होइन, पुरै देशलाई खुसी पारेर प्रधानमन्त्री हुन पाउने व्यवस्था हुनुपर्छ। आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ, को हुनुपर्छ भन्ने कुरा जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ डाइरेक्ट। त्यसकारण यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। हामीले अहिले भनेको राज संस्था हिजोको जस्तो होइन, सुधारिएको राज संस्था। अबको व्यवस्था भनेको राजादेखि यो गणतन्त्रवादीहरूसम्म सबै अटाउने मौलिक व्यवस्था भनेको हो। त्यसकारण अब एउटा मौलिक व्यवस्थामा जानु पर्यो, सबै अटाउने व्यवस्था हुनु पर्यो, कसैले कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने व्यवस्था हुनु पर्यो। अहिले गणतन्त्र त भनेका छन्, हामीले 46 सालपछि प्रजातन्त्र भन्ने सुन्यौँ, त्यसपछि यिनीहरूले प्रजातन्त्रपछि लोकतन्त्र भन्न थाले, अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि मान्छे पनि तिनै छन्, पार्टी पनि तिनै छन्। अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको अन्त्य जरुरी छ। तपाईहरूले अस्ति भर्खरै पनि 15 गते काठमाडौँमा भएको घटना हेर्नुभयो। राजावादीको हिंसात्मक प्रदर्शन भन्यो। हिंसात्मक भनेको के हो? त्यो प्रदर्शनमा आउने मानिसहरू कसैले एउटा लाठी बोकेको कहीँ देख्नु भएको छ तपाईहरूले? एउटा लाठी कहीँ बोकेको उनीहरूले देखाउन सके? तर प्रदर्शनकारीलाई घेरेर उनीहरूले 750 राउन्ड अश्रु ग्यास प्रयोग गरे, 250 राउन्डभन्दा बेसी विभिन्न प्रकारका गोलीहरूको प्रयोग गरे, 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, 2 जनाको ज्यान गयो। र प्रदर्शनकारीको तर्फबाट के भयो त? प्रदर्शनकारीले कसलाई घाइते बनायो? प्रदर्शनकारीले कसलाई नोक्सान पुर्यायो? प्रदर्शनकारीलाई उत्तेजित बनाउने काम सरकार स्वयंले गरेको छ। त्यसकारण सरकार प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अझ निरङ्कुश भएर गइराखेको छ। त्यसकारण यो निरङ्कुशताको अन्त्य गर्न, देशमा सबै अटाउने व्यवस्था निर्माण गर्नको लागि एकचोटि जनता उठ्ने बेला भएको छ।